अरूको चुनाव प्रचारमा मासु भात हुन्छ अरे भन्ने सुनेको, हाम्रो त यी मकै छ, चिउरा भुजा छ, यस्तै छ।
हजुर।
चपाउँ चपाउँ, यही हो।
यो आइडिया राम्रो छ,
ए खाइदिउँ न, हामी पनि चिउरा चपाइदिउँ त, के भयो।
खानु खानु।
रवि लामिछानेको भोट कसरी ल्याउँछ? आकाशबाट बर्सिने हो र? मेरो नेताले कुनै मतपत्र च्यातेर चुनाव जितेको होइन। मेरो नेताले कुनै माइतीको दाइजोमा राजनीति आएको होइन।
यो उकालो चढ्दाखेरि कति गाह्रो महसुस भइरहेछ, तर
ठिकै, त्यस्तो उकालो त गाह्रो अलि भइहाल्छ, तैपनि म अलिअलि धेरै होइन, सामान्य यसो कसरतहरू गर्ने मान्छे, त्यही भएर त्यस्तो धेरै गाह्रो त छैन, तर उकालो त गाह्रै भइहाल्छ नि,
फेरि जनताको लागि गाह्रो त गर्नै पर्यो नि, सहनै पर्यो नि, होइन?
पऱ्यो नि। हो त,
कसैले हाम्रै पार्टीमा भोट हाल्नुपर्छ है भन्यो भने हुन्छ भनिदिनुहोस्, मतदान केन्द्रमा जानुहोस्, आखिर तपाईँले मतदान गरेको उनीहरूले देख्ने होइन। त्यस्तो कुनै सिस्टम छैन। फ्रीमा खुवाउँछन् भने खाइदिनुहोस्, अलिअलि पैसा बाँड्छन् भने पनि लिइदिने हो, कुन सा राम्ररी कमाएको हो र। अनि मतदान केन्द्रमा गएर हानिदिनुहोस् घन्टीमा झ्याम झ्याम।
पत्रमा घन्टी चिन्ह भइहाल्छ, चिन्ता नगर्नुहोस्।
होइन, राम्रो गर्नेलाई चाहिँ अलिकति चिन्ह, राम्रो गर्नेलाई चिन्ह नदिने हो कि भन्ने यो देशमा चाहिँ अलिक त्यस्तै त छ नि त।
भोट हाल्ने त्यही मेन कुरा त्यही हो।
सधैँ कहाँ हुनुहुन्छ र हामी, तपाईँहरू हुनुहुन्न र?
अब हामी त छौँ सर, हामी भएर के गर्नु, अब भित्रभित्रै षड्यन्त्र खेलिसकेका हुन्छ, हामीलाई थाहै हुँदैन।
एउटा मात्रै चुनाव चिन्ह घन्टी हो, एउटा मात्रै नेता रवि लामिछाने हो। म मेरी छोरीलाई अस्ट्रेलिया, अमेरिका अथवा कुनै अर्को परदेशमा पठाएर बुढेसकालमा डिप्रेसनमा जान चाहन्न। माओवाद भने, मार्क्सवाद भने, प्रजातान्त्रिक समाजवाद भने, दुनियाँवाद भने, तर व्यवहारमा मनीवाद र पावरवाद बाहेक केही पनि भएन। जनयुद्ध भन्नेहरूले त्यो जनयुद्धलाई धनयुद्धमा बदले, कम्युनिस्ट भन्नेहरू कमाउनिस्ट भए र काङ्ग्रेस भन्नेहरूले प्रजातान्त्रिक मूल्य मान्यता छोडेर जब भ्रष्टाचारको अनैतिकताको बाटो समाउन थाले, एउटा युगमा एउटा मान्छे जन्मियो जसले यी सबलाई चुनौती दिने हिम्मत गर्यो, जसले बुढा बाआमाको आशीर्वादको हात आफ्नो शिरमा लिएर यो नारायणीको किनारमा कसम खायो कि अब यो देशमा भ्रष्टाचार र बेथिति चल्दैन, अत्याचार र अनीति चल्दैन, त्यसको अन्त्य गर्ने जिम्मेवारी म उठाउँछु भनेर उसले कसम खायो। गोपाल प्रसाद रिमालले आफ्नो कवितामा लेखे जस्तै ऊ हुरी बनेर आयो र म जस्ताले पात बनेर उसलाई पछ्यायौँ। किनकि हामीले यो बुझ्यौँ, मनन गर्यौँ कि यो देशमा यदि परिवर्तन, विधिको शासन, नीति र शुद्ध पद्धति चाहिन्छ भने त्यो नीति, विधि र पद्धति दिन सक्ने एउटा मात्रै चुनाव चिन्ह घन्टी हो, एउटा मात्रै नेता रवि लामिछाने हो। त्यसकारण हामीले उसलाई पछ्यायौँ। हामी आफ्नो आफ्नो क्षेत्रमा सबै सफल मान्छेहरू थियौँ। मेरो पार्टी सभापतिको नाम, दाम, काम कुनै पनि चिजको कमी थिएन, प्रतिष्ठाको कमी थिएन, मायाको कमी थिएन। हामी पनि आफ्नो क्षेत्रमा गरी खाइरहेकै थियौँ। मैले पटक पटक भन्ने गरेको छु, मैले मेरो खानदानमा कसैले नखाएको तलब आउने जागिर खाइरहेको थिएँ। मेरो परिवारका सदस्यहरू छक्क पर्थे मेरो तलब र प्रतिष्ठा देखेर, तर म त्यो जागिर छोडेर राजनीतिमा आम फालेँ। किन थाहा छ? मैले भोगे जस्तै बेथिति, मैले भोगे जस्तै भ्रष्टाचार, मैले समाचारमा सुने जस्तै अन्याय मेरी छोरीले भोग्नु परोस् भन्ने चाहन्न। म मेरी साली छोरीको लागि एउटा उन्नत समाज बनाउन चाहन्छु। अवसरै अवसर भएको समाज, सपनै सपना भएको समाज, जहाँ कम्तीमा एउटा क्यान्सर रोगीले सामाजिक सञ्जालमा म बाँच्न चाहन्छु हजुर, मलाई बचाइदिनुहोस् भनेर याचना गर्नु नपरोस्। एउटा क्यान्सर रोगीले, एउटा किडनी फेल भएको मान्छेले कमसेकम राज्यको तर्फबाट उपचार त पाओस्, कमसेकम राज्यको तर्फबाट एउटा आशा त पाओस्। यहाँ त क्यान्सर रोगीलाई राज्यले 1 लाख रुपियाँ दिन्छ। 1 लाख रुपियाँ बुझ्न गाह्रो छ, त्यो उपचार खर्च दिएको हो कि मरेपछिको क्रिया खर्च दिएको हो? यो स्थितिको अन्त्य होस् भन्ने म चाहन्छु। आज यो देशमा कुनै स्कोप नदेखेर, कुनै भविष्य नदेखेर, कुनै अवसर नदेखेर युवा पिँढीहरू जसरी विदेशिनु परेको छ, म मेरी छोरीलाई अस्ट्रेलिया, अमेरिका अथवा कुनै अर्को परदेशमा पठाएर बुढेसकालमा डिप्रेसनमा जान चाहन्न। त्यसकारण म उन्नत समाजको निर्माण गर्न चाहन्छु र मलाई थाहा छ यो उसको नेतृत्वमा मात्रै सम्भव छ।
आज तपाईहरूसँग आफ्नो नेतृत्वका लागि, आफ्नो नीतिका लागि, आफ्नो भिजनका लागि तपाईसँग तपाईको मत मागिरहेको छ। यो मत केवल एउटा छाप मात्रै होइन, तपाईका भविष्य, तपाईका सन्ततिको भविष्य, तपाईका छोराछोरीको भविष्यको साँचो हो। अब किन विश्वास गर्नुपर्ने त त्यही नेतालाई, त्यही पार्टीलाई, यही घन्टीलाई किन विश्वास गर्नुपर्ने? म त्यो पनि तपाईलाई बताउँछु। मैले अघि भनिसकेँ, मेरो नेताले 32 दिनमा गरेका काम इतिहासमा कुनै गृहमन्त्रीले यति छोटो समयमा गरेको थिएन। प्रत्येक प्रहरी अधिकृतहरूलाई सोध्नुहोस्, यही चितवनमा भएका प्रहरीहरू, जहाँ कहीँका प्रहरी अधिकृतहरूलाई सोध्नुहोस्, नेपालको इतिहासमा पहिलोचोटि प्रहरीको सरुवा बढुवामा एक पैसाको पनि लेनदेन भएन जतिखेर मेरो पार्टी सभापति गृहमन्त्री हुनुहुन्थ्यो। हामीले जान्नेलाई छान्ने भन्यौँ। स्वर्णिम वाग्ले जस्ता विज्ञ 36वटा देशले पत्याएका आर्थिक सल्लाहकार राखेका, युएनडिपी जस्तो संस्थाले पत्याएका विज्ञलाई हामीले उठायौँ। यहाँ राजनीतिमा योग्यताको मूल्याङ्कन कसरी हुन्छ? म ढुङ्गा खाएर आएको, म गोली खाएर आएको, म जेल बसेर आएको। यस्तो लाग्छ कि उसले जेल बसेर तपाईँलाई र मलाई ऋण लगायो, हामीले जहिल्यै ब्याज तिरिरहनु पर्ने, उसलाई जहिल्यै जिताइरहनु पर्ने। त्यसकारण हामीले जान्नेलाई छान्ने भन्ने नीति लियौँ, हामीले विज्ञहरूलाई अवसर दिने नीति लियौँ। हामीले हाम्रा भात हुँदैन भन्यौँ। मैले अघि अर्को आमसभामा पनि भने कि एउटा डाक्टर पनि काङ्ग्रेस र एमालेको, मास्टर पनि काङ्ग्रेस र एमालेको माओवादीको, पत्रकार पनि काङ्ग्रेस एमाले माओवादीको। यस्तै अवस्था हो भने तपाईँको मृगौला खराब भयो भने, तपाईँ काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ भने खबरदार, एमालेको डाक्टरले जाँच्ला, मृगौला गायब होला। यो आजको देशको स्थिति। हामीले भातृ सङ्गठन चाहिँदैन भन्यो, हामीले संवैधानिक समाजवाद भन्यो, संविधानले परिकल्पना गरेको शिक्षा, स्वास्थ्य र कमसेकम जीवनका आधारभूत चिजहरूको ग्यारेन्टी गर्ने खालको राज्यको नीति हुनुपर्छ भन्यो र त्यसैलाई अगाडि बढायो। त्यस कारणले आज पुराना राजनीतिक दलहरूको मुटु किन हल्लिएको छ भने अहिलेसम्म उनीहरूले तपाईँलाई झुक्क्याइरहे, झुलाइरहे, हामीले आन्दोलन गरेको, क्रान्ति गरेको, त्यसैको ब्याज खाइरहे र हामी पनि मूर्ख भइरह्यौँ। तर यसपल्ट प्रमाणित गरिदिनुहोस्, तिनीहरूलाई देखाइदिनुहोस् कि हामी मान्छे हौँ। मान्छेलाई एकचोटि मात्रै मूर्ख बनाउन सकिन्छ, सधैँ बनाउन सकिँदैन। हामी बारम्बार मूर्ख भइरहेको कारणले उनीहरूको साम्राज्य चल्दै थियो। अहिले एउटा युवाले उनीहरूको साम्राज्यलाई चुनौती दिने हिम्मत गरेको छ, त्यसकारण उनीहरूको मुटु हल्लिएको छ। एउटा कुरा मैले अघि पनि भने, अहिले पनि दोहोऱ्याउँछु, कुनै राजनीतिक तर्क नभएपछि, बहस गर्ने कुनै उपाय नभएपछि नाना थरीसँगले नाना किसिमले बरबराउन थालेका छन् मान्छे मेरो नेताका विरुद्ध। रवि लामिछानेको भोट कसरी ल्याउँछ, आकाशबाट बर्सिने हो र? मेरो नेताले कुनै मतपत्र च्यातेर चुनाव जितेको होइन। मेरो नेताले कुनै माइतीको दाइजोमा राजनीति आएको होइन। राजकुमारीहरूले जस्तो मेरो नेताले भनेर जनतालाई धम्काई धम्काई जितेको पनि होइन। तपाईँहरूको आशीर्वाद लिएर आफ्नो सत्कर्मले जोडेको, बनाएको, कमाएको, आशा जगाएको। त्यसकारण यो आशालाई मर्न नदिनु होला। यदि यो चुनावको नतिजामा तलमाथि भयो भने रवि लामिछाने मात्रै हार्दैन, तपाईँ र मेरो आशा हार्छ, राजनीतिमा आफ्नो कर्म हार्छ। के तपाईँ मेरो पुस्तालाई हार्न दिनुहुन्छ? के तपाईँ म जस्ताको आशालाई हार्न दिनुहुन्छ? त्यो आशा र विश्वासलाई जीवित राख्नका लागि पनि तपाईँले असाध्यै धेरै सोचेर गम्भीर भएर आफ्नो भोटको अधिकारलाई प्रयोग गर्नुहोला। तपाईँका पुराना पार्टीहरू होलान्, हामी तपाईँलाई पार्टी छोड्नुहोस् भन्दैनौँ, पार्टी परिवर्तन गर्नुहोस् भन्दैनौँ, मत मात्रै परिवर्तन गर्नुहोस् भन्छौँ। तपाईँले भनिदिनुहोस्, कसैले हाम्रै पार्टीमा भोट हाल्नुपर्छ है भन्यो भने हुन्छ भनिदिनुहोस्। मतदान केन्द्रमा जानुहोस्, आखिर तपाईँले मतदान गरेको उनीहरूले देख्ने होइन, त्यस्तो कुनै सिस्टम छैन। फ्रीमा खुवाउँछन् भने खाइदिनुहोस्, अलिअलि पैसा बाँड्छन् भने पनि लिइदिने हो, कुन सा राम्ररी कमाएको हो र। अनि मतदान केन्द्रमा गएर हानिदिनुहोस् घन्टीमा झ्याम झ्याम। एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्नुहोस् र त्यसपछि 5 वर्षपछि विश्वास गर्नुहोस्। म तपाईँलाई यति मात्र भन्न चाहन्छु, जय देश, जय घन्टी।
15 सालको आम चुनावमा लालसिंह महर्जन भन्ने एकजना व्यक्तिले काठमाडौँ क्षेत्र नम्बर 1 को चुनावमा त्यति बेलै घन्टी चुनाव चिन्ह लिएर के भन्नुभएको थियो भन्दाखेरि अब शिक्षा, स्वास्थ्य, रोजगारीका एजेन्डा लिएर दलहरू आउनुपर्छ।
यहाँ मान्छे अगाडि आयो के यी मान्छेहरूलाई।
किनभने त्यति बेलाका दलहरू काङ्ग्रेस, कम्युनिस्टहरू त्यति बेला पनि थुप्रै विचारका कुराहरू गर्दै थिए। त्यति बेला पनि थुप्रै कुराहरू यस्तै यस्तै कुरा गर्दै थिए र त्यति बेला घन्टी चुनाव चिन्ह लिएर लालसिंह महर्जनले शिक्षा, स्वास्थ्य, रोजगारी र भ्रष्टाचार रहित समाजको परिकल्पना यी हुनुपर्छ राजनीतिक दलका एजेन्डा र मुद्दा भनेर त्यति बेला उहाँले चुनाव लड्नु भएको थियो। तर काठमाडौँ क्षेत्र नम्बर 1 का तत्कालीन जनताले उहाँलाई जिताउनु भएन। त्यति बेला 2015 सालमा घन्टी त्यति बेला हारेको थियो र आज 2080 सालमा घन्टी लिएर फेरि हामी आएका छौँ र त्यस्तै एजेन्डा लिएर आएका छौँ, शिक्षा, स्वास्थ्य, रोजगारी। कल्पना गर्नुहोस्, यदि 2015 सालमा लालसिंह महर्जनले घन्टी चुनाव चिन्ह लिएर त्यति बेला शिक्षा, स्वास्थ्य, रोजगारीका एजेन्डाले जितेको भए आज हामी कहाँ हुन्थ्यौँ? तर हामी के गर्यौँ? अहिले भर्खर मलाई एउटा साथीले यहाँ एउटा पत्र दिनुभएको थियो, तिमीहरू राजा मान्छौ कि राष्ट्रपति मान्छौ, एमसिसीको मान्छौ कि विरोध गर्छौ, यस्तै यस्तै वैचारिक प्रश्नहरूका को उत्तर प्रश्न दिनुभएको थियो। हेर्नुहोस्, 2047 सालमा जब बहुदलीय व्यवस्था अन्त्य भयो र नयाँ व्यवस्था आयो र 2065 सालमा जब नेपालमा राजा फालिएर गणतन्त्र ल्याइयो, त्यति बेला पनि राजा फालेपछि के गर्ने, अब यो देशमा कस्तो व्यवस्था ल्याउने, त्यस्तो कुनै खाका थिएन। हामी भन्दैछौँ अब यो पटक पनि आन्दोलन गर्ने हो। अबको आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्छ र गरिरहेको छ र त्यो आन्दोलन अब आन्दोलनको लागि सडकमा आउनु पर्दैन। त्यो आन्दोलनको लागि मतपत्रमा मत हाल्दै पुग्छ। त्यो आन्दोलनको लागि मतपत्रमा घन्टी चिन्हमा मत हाल्दै पुग्छ, यति बुझ्नु पर्यो। र त्यो आन्दोलनको उद्देश्य भनेको के हुन्छ भन्दाखेरि अब तपाईहरुको सन्तानको लागि, तपाईहरुको लागि शिक्षा स्वास्थ्यमा क्रान्ति ल्याउने आन्दोलन हुन्छ त्यो। अबको आन्दोलन भनेको सरकारी अस्पतालहरूको स्तर वृद्धि गर्ने हुन्छ। अबको आन्दोलन भनेको सरकारी स्कुलहरूको स्तर वृद्धि गर्ने हुन्छ। अबको आन्दोलन भनेको यहीँनिर नेपालमै रोजगारी सिर्जना गरेर विदेशमा जो लाखौँ नेपाली गइरहेका छन् उनीहरूलाई फर्काउने हुन्छ।